नमः। आसनं श्री गणाधिपतये नमः। आविर्चरणं श्री गणाधिपतये नमः। चन्दनं श्री गणाधिपतये नमः। यवतिलान् समर्पयामि।
हरे राम हरे राम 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 हरे हरे, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वर्ष 2067 को आरम्भ भइरहेको दिनमा सम्पूर्ण हाम्रो मानव कल्याणको लागि सम्पूर्ण हाम्रो नेपाल आमा र नेपाली सम्पूर्ण जनताको कल्याणको लागि हामीले यहाँ हाम्रो प्रतिनिधित्वमा हामीले यहाँ मन्दिरमा आएर पूजा गऱ्यौँ। अमेरिकामा बस्ने नेपालीहरू र नेपाल राष्ट्रमा बस्ने सम्पूर्ण नेपालीहरू र विश्वमा जतासुकै छरिएर बसेका सम्पूर्ण नेपालीहरूको कल्याणको लागि हामी यहाँ आज हाम्रो उपस्थिति यहाँ आज भएको छ। त्यसैको लागि र आज यो मदरल्यान्ड नेपालले आयोजना गरेको यो कार्यक्रममा मदरल्यान्ड नेपालका अध्यक्षज्यू बाट जुन हामीलाई यो एउटा प्रेरणा दिएर यहाँ जुटाउने एउटा काम उहाँबाट गर्नुभयो, त्यसको लागि यसका अध्यक्ष अनिल पाण्डेज्यूबाट एउटा सम्पूर्ण देशवासीलाई सानो शुभकामना सन्देश उहाँले दिनुहुन्छ। म उहाँलाई सानो सन्देश दिन आग्रह गर्दछु।
नमस्ते गुरुजी, पण्डितजी नमस्ते, अनि सम्पूर्ण यहाँ आइदिनु भएकोहरू सबैलाई नमस्कार। अब खास त के पनि होइन, अब यो हामी दुई चारजना साथीभाइहरू बसेर नयाँ वर्षको कति अब नयाँ वर्षको मनाउने पनि आफ्नो आफ्नो स्टाइल हुन्छ। कोही अब पार्टी गएर, कोही गरेर, कोही कन्सर्ट गरेर मनाउँछन् भने हामी चाहिँ हाम्रो यो अलिकति दुई चारजना साथीभाइहरू चाहिँ हामी यसपालि चाहिँ कति यो राजनैतिक एउटा पनि दिक्क भइसक्यौँ र हरेक त्यो कन्सर्टदेखि लिएर हरेक त्यो झ्याझाझुझुबाट मुक्त भएर कमसेकम यो आफ्नो मन्दिरमा आएर भगवान्लाई प्रार्थना गरौँ र सम्पूर्ण संसारभरिको मानव जातिको सम्पूर्णको कल्याण होस् र साथसाथै त्यसमा त झन् नेपालीको झन् अझ कल्याण होस्, किनभने नेपालदेखि नै बिग्रिँदै आएको हुनाले केही पनि नबिग्रोस्, यो आउने 67 सालको सबैलाई शुभकामना दिउँ भनेर हामी सबैजना भेला भएका हौँ, त्यति मात्रै हो र सम्पूर्णलाई शुभकामना। Thank you.
नयाँ वर्षको 2067 सालको नववर्षको शुभकामना दिने क्रममा देशमा सुशान्ति शान्ति कायम होस् भन्ने उद्देश्यले मदरल्यान्ड नेपाल र अरू साथीहरूले यो हाम्रो पवित्र मन्दिर हिन्दू मन्दिर फ्रिमोन्टमा यो एउटा पूजाआजाको कार्यक्रममा दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद छ। साँच्ची नै देश अहिले रोइरहेको अवस्था छ, संविधान बन्न लागिरहेको अवस्था छ। यसमा एउटा हिन्दू भावनालाई सँगालेर, समग्र नेपालीहरूको भावनालाई सँगालेर राम्रो होस् र एउटा समुचित नेपाल बनोस् भन्ने कामना दिँदै विदेश बस्ने नेपालीहरूको तर्फ र स्वदेशमा रहने नेपालीहरू सबैको समुन्नत उन्नति र प्रगतिको कामना गर्दै दुई शब्द यहाँ राख्छु। धन्यवाद।
श्रद्धेय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी सम्पूर्ण साथीभाइको तर्फबाट नववर्ष 2067 को उपलक्ष्यमा एउटा धार्मिक ठाउँमा जम्मा भएर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, समृद्धिको लागि सानो एउटा स्वस्ति शान्ति वाचन कार्यक्रम राख्ने भनेर हामीले आफू आफूमा मिलेर यो एउटा स्वस्ति शान्ति वाचन कार्यक्रम राखेका थियौँ र यो अहिले भर्खर सम्पन्न भएको छ पण्डित वासुदेव घिमिरेज्यूबाट। र मेरो खास भन्नु चाहिँ नि के छ भने 2 वर्षमा नयाँ संविधान बनाउने भन्ने कुरो आएको छ। आज मात्र मैले एउटा न्युज हेरेको थिएँ, फेरि पनि माओवादीले हाम्रो क्रान्तिकारी पार्टी माओवादीबाट जनसरकारको पुनः चाहिँ नि उत्थान गरेर गाउँ गाउँमा जनसरकार पुनः गठन गरेको हुनाले उनीहरूको सबभन्दा पहिला सम्पूर्ण नेपाली दाजुभाइ लगायत माओवादी पार्टीको बुद्धि आएर यो जनसरकार मात्रै नभनिकन नयाँ संविधान बनाउन म 600 विशेषतः 601 जना सांसदज्यूहरूलाई अझै हाम्रो समय धेरै बाँकी छ, 2 महिना भने अलमोस्ट 1.5 महिना भने धेरै समय हो र नयाँ संविधान निर्माण गरी जनताको पक्षमा यो जात जाति भाषा भाषीको रूपमा झगडा नगरिकन जसरी हाम्रो समन्वयात्मक किसिमको संविधान थियो पहिलाको, त्यस्तै किसिमको समन्वयात्मक संविधान सुधारात्मक संविधान बनाएर चाहिँ नि सम्पूर्ण नेपाली जनको, मानव जातिको, विश्वको चाहिँ नि उत्तरोत्तर उत्थानको लागि चाहिँ नि यो सद्बुद्धि दियोस् भन्ने कामना गर्दै फेरि पनि म शुभकामना सन्देश साथ मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
वर्ष उपलक्ष्यमा उपस्थित हुनुभएका हाम्रा सबै आदरणीय दाजुहरू र हाम्रा यहाँ बे एरियावासी हाम्रा सबै साथीहरूमा नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यहाँ हाम्रो एउटा कार्यक्रम भइरहेको छ, स्वस्ति वाचन कार्यक्रम, जसले गर्दा देशमा शान्ति होस्, सबैको राम्रो होस्, देशदेखि लिएर हाम्रो व्यक्तिको स्वास्थ्यदेखि लिएर सबैको राम्रो होस्, प्रगति होस् भनेर आगामी सालमा हाम्रो देशमा जुन कुराहरूले अलि बाधा भइरहेको थियो सबै फुक्दै प्रगति हुँदै जाओस्, संविधान चाँडै बनोस्, राम्रो नेतृत्व हुँदै जाओस् र सबैलाई मेरो शुभकामना छ। धन्यवाद।
यहाँ उपस्थित सबै आदरणीय हामीलाई सबैलाई नववर्ष 2067 सालको शुभकामना। धन्यवाद।
नयाँ वर्ष 2067 को
नयाँ वर्ष
2067 को सबैलाई
शुभकामना।
ल, नयाँ वर्षको शुभकामना सबैलाई।
2067 को उपलक्ष्यमा।
2067 को उपलक्ष्यमा।
मेरा समकालीन साथीहरूदेखि दाई मानिसवर्गहरूलाई नयाँ वर्ष 2067 नेपाली सम्वतको उपलक्ष्यमा सुस्वास्थ्यको, प्रगतिको, उन्नतिको सम्पूर्ण नेपाली साथीभाइ, दाजुभाइ, दिदीबहिनी, मेरा समकालीन साथीहरू सबैलाई शुभकामना व्यक्त गर्दछु।
उत्तरोत्तर कामनार्थम नववर्षको विशेष नववर्ष सफलार्थम आयु आरोग्य ऐश्वर्य वृद्ध्यार्थम सकल निमित्तक काय श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम यह जन्मनि कायिक वाचिक मानसिक सकल पाप प्रायश्चितार्थम च सद्योदेव विश्वर्थम च इमां देवतां तत्प्रत्यानाभूतं द्रव्यं रजतखण्डं चन्द्रदेवताकं श्री सूर्य देवताकं द्रव्यान्तरं वा यथा नाम गोत्राय शर्मणे ब्राह्मणाय सुविधा तुभ्यं सम्प्रति ओम तस्मन् नमः स्वस्ति। ओम श्री गणेशाय नमः। श्री बगलामुखी देव्यै नमः। ओम अस्य श्री बगलामुखी स्तोत्रस्य भगवान नारद श्री बगलामुखी देवता मम सन्निहितानां दुष्टानां विरोधिनां वाम मुखपद जिह्वा बुद्धिनां स्तमनार्थे श्री बगलामुखी वरप्रसाद सिद्ध्यर्थे जपे विनियोगः। ओम ह्लीं अङ्गुष्ठाभ्यां नमः। ओम बगलामुखी तर्जनीभ्यां स्वाहा। ओम।